आज संसदमा बोल्ने मान्छे छैन, दुईजना छ, त्यही पनि अलिकति त भए पनि अब त्यो बोल्ने बाटो राख्नु पर्यो, हिँड्ने बाटो राख्नु पर्यो। सांसद भइस् त के काम गरिस् भन्छ कमसेकम जनताले, त्यसको लागि भए पनि जनताको सरकारको वाह वाह गरेर त्यो सिंहदरबार छिर्ने कोसिस गरेको कुरामा म त्यति धेरै राम्रो भनेर भन्न सक्दिनँ।
तर साथ दिन्छु भनेको त राम्रो हो नि त दिदी।
साथ दिनु त राम्रो कुरा हो, कसरी दिन्छ भन्नु न? पिपलको पात फर्के यसरी दिने हो कि साँच्चीकै आँपकै पात जस्तो बनेर दिने हो? त्यो त हेर्नु बाँकी छ नि, छैन र?
तपाईँलाई विश्वास छैन?
मलाई विश्वास छैन।
एमाले साथ दिन्छ यो सरकारलाई, प्रधानमन्त्रीलाई भनेर तपाईँलाई विश्वास छैन भने?
दिँदैन, दिँदैन, एमाले दिँदैन, ओली एमाले दिन्छ, आधी नेपाली एमाले दिन्छ।
तपाईँलाई एक जति विश्वास छैन?
कस्तो एमाले दिन्छ भन्दा ओली गुटबाट बाहिर रहेका, जो ओली कम्पनीबाट बाहिर रहेका व्यक्तित्वहरूले साथ दिन्छ यो सरकारलाई। जो ओली कम्पनीभित्रबाट पछि पोषण भएका व्यक्तित्वहरू छन् त्यो व्यक्तिहरूले दिँदैनन्। जुन व्यक्ति क्षितिज थेबे पनि हो, क्षितिज थेबेलाई भनिदिनुहोस् र यो मिडिया हेर्दै हुनुहुन्छ भन्नुहोस्, साँच्चीकै गलतको पक्षमा उभिने हो र यो सरकारलाई समर्थन गर्ने हो भने महेश बस्नेतले शोभा पाठकमाथि गरेको अपराध र त्यो गुन्डा लाएर त्यसरी निक्लिँदाखेरि सडकमा एक्लै रुँदै हिँड्दाखेरि एकचोटि चेली तिमी हाम्रो पार्टीको एउटा केन्द्रीय सदस्य भइसकेको, मेरै अध्यक्षतामा रहेको बेलामा पनि म बसेको बेलामा भएको तिमी हो, क्षितिज थेबेलाई जिताउनको लागि हामी केसम्म गरेनौँ। आज त्यस्ता व्यक्तित्वले एक शब्द बोले त्यो पार्टीको मान्छेमा बोले, पद र पावरको लागि लुप्त बन्ने व्यक्तिहरूको लागि हामी के भन्छौँ? हामीलाई युज थ्रो गरेको होइन,
तपाईँको प्रमाण बलियो भएदेखि तपाईँले त चाँडै न्याय पाउनुहुन्थ्यो होला होइन?
तपाईँ बलियो होइन क्या, मसँग 2000 प्रमाण छ। यो अपराधी तत्त्व भएको कारणले, केपी ओली बादशाह भएको कारणले गर्दाखेरि मैले न्याय नपाएको। आज अदालतमा चलिरहेको छ। नयाँ सरकारले के गर्यो तँलाई भन्छ, के गरोस् त बिचरा, भएभरको जस्तो कामलामा सातो मुछे जस्तो मरेर मुछेर राखिदिएको छ, गिजलेर यताबाट बन्द उताबाट बन्द यताबाट बन्द गरेर राखिदिएको छ। अदालतमा उनीहरूकै भर्ती केन्द्र, प्रहरी प्रशासनमा उनीहरूकै भर्ती केन्द्र बनाएर राखेको छ। अनि त्यसपछि अनि अदालतले के गर्छ? अब अदालतमा चलेको मुद्दा सरकारले हेर्छ, न्यायपालिकाभन्दा ठुलो हो होइन? त्यो कारणले यो सरकारलाई मैले समर्थन गरिरहेको छु।
तर तपाईँले मात्र होइन, क्षितिज थेबे एमाले पनि सहयोग गर्ने, किनकि एक्लै छु भन्नु प्रधानमन्त्रीले हामी सहयोग गर्छौँ भन्नुभएको छ कि त राम्रो होइन भने
के राम्रो भयो भने त्यो कुरा नबुझेर एक्लो छौ भनेको चाहिँ तिमीहरू ठुला भ्रष्ट दलालहरूलाई छोडेर हामी एक्लै छौँ, पार्टी चलाएको छौँ भन्नु खोज्नु भएको हो। बालेन शाह कहिले एक्लो हुनु हुँदैन। बालेन शाहको पक्षमा दसौँ हजार जनता हामी शोभा पाठक एक्लैले नै उतार्न सक्ने तागत छ सिंहदरबारको गेटमा।
तर ग्यास दिन सकेन नि सरकारले होइन?
आउँ यस्तो छ, ग्यास सरकारले दिन न, तपाईँहरूलाई म एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भन्दा हामी हाम्रै देशमा निर्भर छैनौँ।
लाइन हेर्नु त ओहो।
किन भन्दा पेट्रोलियम पदार्थको बारेमा तपाईँहरू धेरैजना जानकार हुनुहुन्छ। इन्डियाबाट ल्याउने कारणले गर्दा हाम्रो बोर्डरमा रहेको अस्ति मात्रैको घटना चाहिँ यो अलिकति द्वन्द्व भएको कारणले त्यहाँनिर केही ठप्प भएको थियो, त्यो कारणले गर्दा केही रोकिएका हुन्। अहिले बिस्तारै सहजीकरण भइरहेका छन्, तर यो कालो बजारीको लागि जसले लुकाएर राखेका छन् त्यस्तोलाई चाहिँ अनुसन्धान गर्नुपर्छ, छापा मार्नुपर्छ प्रहरीहरूले र खोल्नुपर्छ, जनताले दुःख पाउनु हुँदैन।
तर हिजो चाहिँ नो लाइन ओन्ली अनलाइन भन्ने पार्टीले यो लाइन नै लाइन, जता पनि लाइन, यो राहदानी विभागमा लाइन, अस्पतालमा लाइन, तपाईँको चाहिँ ग्यासको लाइन, यो लाइन चाहिँ यति लामो लाइन छ कि त्यहाँ अब या राजसभाको लागि भोट माग्दै हिँड्ने व्यक्ति चाहिँ सुर्खेतमा लाइन बसेछन्, ग्यासको लाइनमा बसेछन्, त्यहाँका मान्छेले कुटे उनलाई, त्यो सरकारले खोइ ग्यास दिएको भनेर यो किसिमको दुर्व्यवहार पनि भयो त।
तपाईँ ओ सुन्नुहोस्, सिस्टम भनेको यही हो। पहिलाका सरकारहरू छँदा के गर्थे त भन्दा आफ्नो मान्छे भएपछि गएर सुटुक्क भित्र छिरेर ग्यासको पार बोकेर कुदिहाल्ने, अनि सुटुक्क भित्र छिर्ने, डक्टरलाई गएर भेटिहाल्ने, भिसीलाई फोन गरिहाल्ने, डिरेक्टरलाई फोन गरिहाल्ने, त्यो सिस्टम थियो। अब चल्दैन। बालेन शाह त सिस्टममा जाऊ भयो हुन्छ, नभए हुँदैन भाइ, काम गर
तर एउटा कुरा त सिस्टम त हो भनेर लाइनमा बसेको छ राजसभाको कार्यकर्ता भनेर सिस्टम त भन्नुभयो, तर ग्यासको अभावै नहुनु पर्थ्यो नि त।
भन्ने मान्छे हो। नहुनु पर्थ्यो।
मूल कुरामा तपाईँको ध्यान जान्न अनि
तपाईँलाई मैले भन्दैछु दुर्भाग्यवश भयो। कारण के भनेर नि तपाईँलाई मैले राम्रोसँग भनिदिएको छु। तराईमा अस्ति भर्खरै मात्रै परेको आन्दोलन तपाईँलाई थाहा छ। त्यो आन्दोलनको कारणले गर्दा हाम्रो दुई देशको बिचको सीमा नाकामा रहेको ठाउँमा त्यो आन्दोलन भइसकेपछि यो भएको हो, यो नहुनु पर्ने थियो, सरकारले यसलाई म्यानेजमेन्ट गर्नु पर्थ्यो, तर कहाँनिर चुक्यो सरकार भन्ने कुरा मात्रै तपाईँले प्रश्न गर्नुहोस् न।
फेरि पनि सदनमा फेरि पनि ज्ञानेन्द्र शाहीले टिओबीको नाइके सरकारको विरोध गरेर उहाँले चाहिँ अझै पनि थाक्नु भएन कि सरकारलाई खासमा यसरी विरोध गर्नुभएको छ कि मानौ योभन्दा अगाडि सरकारै थिएन, या भनौँ यो सरकारले सारा चिज बिगार्यो, या भनौँ उद्योग कल कारखाना बेचेर खाइदियो जस्तो उहाँले विरोध गर्नुभएको छ। टिओबीको नाइके पानी बाँड्ने अझै पनि त्यो आरोपबाट उहाँ त्यो शब्दबाट बाहिर निस्किनु भएको छैन। के भन्नुहुन्छ ज्ञानेन्द्र शाहीलाई तपाईँले यहाँबाट?
यस्तो छ, अघि तपाईँले मलाई पहिलो कुरा सामाजिक अभियन्ता भन्नुभयो, त्यही कुराको हेट लागेरै मैले भनेको थिएँ।
सामाजिक अभियन्ता हुँ भन्दै हिँड्ने ज्ञानेन्द्र शाही हो एक नम्बरमा, तपाईँहरू सबैजनालाई थाहा छ।
हजुर।
सुदन गुरुङले पानी बाँडे अनि उनले चाहिँ के बाँडे? झुटो आश्वासन बाँडे, भ्रष्टाचार विरुद्धको नारा बनाएर नेसन फर्स्टबाट लडेर आएको ज्ञानेन्द्र शाही होइन। ज्ञानेन्द्र शाहीलाई हामीले सडकमा सँगै हिँडेको होइन, हामीले नचिनेको ज्ञानेन्द्र शाही हो। ज्ञानेन्द्र शाहीले आफूले आफैलाई भन्नुभएको हो, तपाईँहरूको बुझाइ फरक परेको हो। त्यो सबै जति आरोप लाउनु भएको छ त्यो आफैले आफैलाई भन्नुभएको, अर्काले भन्छन् कि भनेर पहिले आफ्नै मुखबाट उच्चारण गरे हो। पहिला चाहिँ ज्ञानेन्द्र शाहीले यसो गरेर हेर्नुपर्ने हुन्छ, किन भन्दा हिजो सडकबाटै आएको कि ज्ञानेन्द्र शाही सडकमा भ्रष्टाचारको विरुद्ध बोल्छु, म लड्छु भनेर त्यो एउटा हुन्छ नि चक्लेट दिएर जनतालाई चाहिँ फसाएर आउनुभएको हो क्या उहाँले। के विनिता कठायतले नजितेको हो र त्यहाँ बालेन शाह र रवि लामिछाने पुगेको भए र साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टीले चासोको विषय लिएको भए विनिता कठायतले जित्छिन् होइन। ज्ञानेन्द्र शाही जस्तो प्रखर वक्ता एउटा बोल्न सक्नुहुन्छ, उहाँले आवाजहरू उठाउनु भएको सडकबाट ठिकै छ नि त भनेर उहाँले सहकार्य गरिदिनको कारणले आज चाहिँ सदनमा आएर अनि आज 4 महिना पनि नभएको सरकारलाई चाहिँ बोल्ने, त्योभन्दा पहिला राप्रपाकै सरकार कैयौँ पटक दर्जनौँ पटक चलाएको होइन र राप्रपाहरू आएको होइन र सरकारमा गएको होइन र हिन्दू राज्यको कालो खोल बोकेर अनि त्यहाँबाट उनीहरू कम्युनिस्टसँग मिलेर कमल थापा हुँदाखेरि उप प्रधानमन्त्री चलाएको हो कि होइन? त्यो इतिहास छ कि छैन? लाज हुनुपर्छ कि पर्दैन?
कसलाई?
हामी हिन्दू राज्य हो भन्ने आफ्नो पार्टीलाई प्रश्न गर्ने हो क्या ज्ञानेन्द्र शाहीले गर्ने हो भने?
हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहको केटाकेटीपन हो त?
बालेन्द्र शाहको म्याच्युरिटीपन हो र बालेन शाह चाहिँ हुन्छ नि एकदम रणनीतिमा काम गर्ने व्यक्तित्व हो।
त्यसै भन्नुहुन्छ हर्कजी। अनि
बालेन शाह कूटनीतिक व्यक्तित्व हो। बालेन शाह
त्यसो हर्कजीले किन केटाकेटीपन भन्नुहुन्छ त फेरि?
उहाँले केटाकेटी नै देख्नुहुन्छ, उहाँको उमेरभन्दा अलिकति कम देखेर उहाँले त्यस्तो देख्नुभयो होला। अब त्यो स्वाभाविक हो, उहाँ अलि जेठै हुनुहुन्छ।
अलि जेठो हुनुहुन्छ नि उहाँ,
अब उहाँको चाहिँ बरु केटाकेटीपन देखिन्छ, तर बालेन शाहको म्याच्युरिटीपन छ। किन भन्दा बालेन शाहले एजुकेटेड पनि छन्, उनी आफै एउटा घरको पिलर गाड्ने छोरा हो क्या बालेन शाह,
घरको पिल्लर है।
पिलर गाड्ने छोरा हो। हर्क साम्पाङलाई भनिदिनुहोस् त, एउटा घर बनाएर हेरौँ हामी, बाँसको पुल बनाएर चाइनासँग दाँजे जस्तो हुन्छ।
ए उहाँ त साँच्चै इन्जिनियर पो त है।
अनि
अनि पिल्लर आफै खन्ने व्यक्ति, उहाँ डिजाइन गर्ने व्यक्ति।
उहाँले आफै बनाउनुहुन्छ नक्साहरू, उहाँ आफै कोर्नुहुन्छ, देशको म्याप कोर्न सक्नु हुँदैन? हामी बस्ने घरको म्याप कोर्नुहुन्छ क्या उहाँले?
तपाईँसँग उहाँले काम गर्नुभएको छ, यो थोरै बताइदिनुहोस् न कृपया।
होइन, यस्तो छ, यसलाई त्यति धेरै कुरामा नगरौँ। उहाँ र म
तपाईँसँग पनि बालेन शाहको काम चलेको छ प्रोजेक्टमा।
यस्तो छ, यस्तो प्रोजेक्टमा भन्दा पनि उहाँ पद्मा ग्रुपमा, अब तपाईँले मलाई भन्न बाध्य बनाउनु भयो, पद्मा ग्रुप अफ कम्पनी।
हजुर। हर्क साम्पाङको हेर्नु त संसदमा भूमिका हेर्नु त, विरोध गर्या गरे, उठ्या उठै, कोर्रा हान्नुपर्छ भन्ने शब्द, यस्ता खालको अमर्यादित शब्द पनि सदनबाट बोल्नुहुन्छ। तपाईँ के भन्नुहुन्छ खास?
म उहाँलाई सबैभन्दा पहिला तपाईँलाई हानेर हेरौँ न त कस्तो हुँदो रहेछ।
ए उहाँलाई नै कोर्रा हान्ने?
उहाँले अरूलाई हान्ने हो भने उहाँलाई कति दुख्दो रहेछ हेरौँ, के कारणले हान्ने कोर्रा हेरौँ। पहिला मबाट प्र्याक्टिस हुनु पर्यो नि त। अर्कालाई त यो गर्छु भन्दै गर्दा म कतिको राइट छु भन्ने कुरा चाहिँ सोच्नुपर्छ कि पर्दैन त?
तर हर्क साम्पाङले सांसदले बोल्ने शब्द त्यही हो त?
त्यही भन्दैछु त।
तपाईँलाई के लाग्छ?
एउटा पार्लियामेन्ट मेम्बरले यति गैर जिम्मेवारी अमर्यादित शब्द बोल्छन् भने त्यो सांसद कसरी हुन सक्छ र जनताको एउटा मन जितेर आएको माननीय कसरी हुन सक्छ र जनताको जनहितमा काम गर्ने माननीय कसरी हुन सक्छ? यो कदापि हुन सक्दैन। झुक्केर आएका हुन् कि जस्तो लाग्छ मलाई।
के राजसभाका सांसद कि हर्क साम्पाङ चाहिँ?
हर्क साम्पाङ चाहिँ
राजसभाका सांसदको कुरा चाहिँ गरौँ न त्यसो भए।
के गरौँ, किन गरौँ?
नजाने चाहिँ केही छैन, जाने पनि केही छैन भने जस्तो, अक्क नबक्क भने जस्तो च्याट जिपिटीबाट सारेर ल्याएर उहाँहरू भाषण गर्नुहुन्छ फेरि।
अब खोइ कसले सार्यो? तपाईँले देख्नुभयो होला, मैले त देखाएको छैन।
होइन, च्याट जिपिटीबाट ठ्याक्कै हामीले त्यो एन्सर हेर्दै गर्दा, उहाँले बोलेको कुरालाई हेर्दै गर्दाखेरि एआईले रेडिमेड केपी खनालले पनि वैज्ञानिक कुरा गर्नुहुन्छ उहाँले।
उहाँ भनेर 1 2 3 भन्नु न, 1 2 3 कसले भन्यो? अब केपी खनाल त अब एउटा कुरा यस्तो वैज्ञानिक सैज्ञानिक कुरा गरे मान्छेले चौतारामा बसेर एउटा जनता चाहिँ हप्काउँदैनन्, एउटा कुरा बुझ्नुहोस्। यति तार्किक बहस गर्ने मान्छेले अब उहाँ सडकबाट आउनुभएको हो, अब एउटा सानै उमेरमा यो गेन गर्नुभयो, रासोपाको हुइमको कारणले गेन गरेको हो। सामाजिक क्षेत्रमा काम गर्दै गरेको व्यक्तित्व आउनु त राम्रै कुरा हो युवा, तर उहाँले केही दिन अगाडि एउटा चौतारामा बसेर जनतालाई हप्काएको देख्दा चाहिँ ओहो कस्तो सांसद पायौँ हामीले, यो त विडम्बना हो कि भन्ने चाहिँ हामीलाई पनि लागेको छ।
केपी खनालप्रति तपाईँ निराश हुनुहुन्छ त्यसो भए?
होइन, आशै छैन केही पनि। केपी खनाल, बब्लु गुप्ता यस्ता व्यक्तिबाट केही आशा गर्न सकिन्छ?
कोही व्यक्ति कोही आश छैन। तपाईँले सङ्गत गरेकाहरूलाई आश नगर्ने भनेपछि खासमा खराब तपाईँ के अरू खराब भने कि
ठिक छ, मैले सङ्गत कसैसँग गरेको छैन, अहिले गरेको आचरणहरूलाई देखेको क्या, आचरणहरू।
गर्नुभएको बब्लु गुप्तासँग? ए हेरेरै मूल्याङ्कन गर्नुभएको
मैले सङ्गत गरेर त ज्वाला सङ्ग्रौला हो, ज्वाला सङ्ग्रौलालाई म स्यालुट गर्छु जहिले नै, एकदम राम्रो व्यक्ति हो।
कस्तो व्यक्ति भयो त्यसो भए भन्नुहोस्।
अन्याय अत्याचार विरुद्ध लड्ने, निरन्तर सङ्घर्ष गरिरहने, कुनै पनि हावाले नछुने एकमात्र छोरी। काहीँ कसैले पनि कति साइबर बुलिङ गर्न खोजे, कति के गर्न खोजे, तर निडर र निस्वार्थ रूपमा एकान्त बनेर लड्ने चाहिँ एकमात्र ज्वाला सङ्ग्रौला चाहिँ मैले सङ्गत गरेको व्यक्तित्व। त्यो मान्छे चाहिँ साँच्चीकै एउटा राम्रो मान्छे बन्छ र राम्रो कुराहरू आवाज संसदबाट उठाउँछ भन्ने लाग्छ मलाई।
गर्नुपर्ने व्यक्ति हो कि होइन शेरबहादुर देउबा?
यस्तो छ, शेरबहादुर देउवालाई चाहिँ म साँच्चीकै भन्ने हो भने एउटा डेमोक्रेट मान्छे भन्छु। उहाँ मोबाइलसम्म चलाउनुहुन्न क्या, मलाई यो विडम्बना चाहिँ यो लाग्छ। किन भन्दा होइन, उहाँले आजसम्म चलाएको मैले चाहिँ फेला पारेको छैन।
चलाउन सक्नुहुन्न,
म धेरै पटक उहाँको घरमा गएको छु होइन, उहाँहरूको नजिकै पनि बसेर आउने जाने गरिरहेको मान्छे।
तपाईँहरूको उठबस पनि छ।
त्यस्तो उठबस होइन, कामको सिलसिलामा होस्, हरेक कुरामा हुन्छ नि त। त्यो भएपछि म जाँदा मलाई लाग्छ होइन यो मान्छेले के गर्न सक्छ र भन्ने बिचरा पिटाइ पनि खानुभयो। त्यो पिटाइ चाहिँ अर्कैले हेलिकप्टर चोड्नेले खानु पर्थ्यो होइन, त्यो पिटाइ चाहिँ शेरबहादुर देउवाले खानु विडम्बना हो जस्तो लाग्छ मलाई चाहिँ। अब यस्तो छ, कसैले कुनै नेतालाई मन पराएर आफ्नो कार्यकर्ताहरूले welcome गर्छ भने त यति धेरै टिका टिप्पणी गर्न जरुरी छैन। तर म भन्छु यत्रो धेरै परिवर्तन बनेर जेएनजीको आन्दोलनपछि बनेको सरकार र जेएनजीको आन्दोलनपछि बनेको चुनावमा तपाईँहरूलाई जनताले यसरी लडाइदिइसक्नु भएको छ, तपाईँहरू सचेर जानुहोस्, ड्रामा बढी चाहिँ नगरिदिनुहोस् भनेर अनुरोध गर्छु।
तर यो रोइलो यो किसिमको 7000 जनाले स्वागत गर्ने, यता शशाङ्क शेखर कोइरालाको समूहले एकदम तयारी गर्दैछ हेर्नुहोस् भव्य रूपमा।
यस्तो छ, यस्तो छ त तपाईँलाई म एउटा कुरा भन्छु, मेरो समर्थकले मलाई के गर्छन् भन्ने कुरामा म्याटरमा जान हुँदैन हामी चाहिँ।
देश छोडेर भागेको होइन उहाँ पनि, उपचार गर्ने कि नेपालमा अस्पताल थिएन।
तर उहाँहरूले के बुझ्नु पर्थ्यो भने हामीले यही तामझाम यही तण्डुप देखाएको कारणले हामी जनताको माझमा जान सकेनौँ, जनताबाट पछारियौँ। अब चाहिँ हामीले यस्तो गर्नु हुँदैन भनेर सुध्रेर जानुपर्ने थियो। अब यो welcome चाहिँ के का लागि र कसका लागि गर्दै हुनुहुन्छ, सायद उहाँको पार्टीभित्र आन्तरिक द्वन्द्व पनि छ र तेरा पक्षमा धेरै कि मेरा पक्षमा धेरै भन्ने विषयमा पनि हुनसक्छ जस्तो विश्लेषण लाग्छ मलाई चाहिँ।
ए मान्छे उतार्ने त्यसो भए, ए यता गगन समूह र यता शेरबहादुर देउवा समूहमा चाहिँ मान्छे उतार्ने, क्रेज देखाउने समूह त्यसो।
क्रेज चाहिँ को प्रति छ त, साँच्चीकै सद्भाव कतापट्टि छ त भन्ने कुरामा चाहिँ अलिकति ढल्किनु भएको हो कि जस्तो लाग्छ। मेरो आफ्नो ओपिनियन हो यो चाहिँ होइन।
तपाईँलाई के लाग्छ? हाम्रो प्रधानमन्त्री एक्लै हुनुहुन्छ, म साथ दिन चाहन्छु, तयार छु भनेर क्षितिज थेबे एमालेको नेताले चाहिँ, सांसदले चाहिँ हेर्नु त एकदमै प्रधानमन्त्रीलाई हौसला दिनुभएको छ, के भन्नुहुन्छ?
म क्षितिज थेबेको बारेमा त्यति धेरै टिका टिप्पणी गर्दिनँ। त्यो चाहिँ हुन्छ नि, कस्तो के भने दही चिउरे भन्ने कि पिपल पाते भन्नु न, पिपलको पात जता पनि फर्किन सक्छ, त्यो फर्किने व्यक्तित्वहरूको बारेमा म त्यति धेरै टिका टिप्पणी गर्न चाहदिनँ। यदि राइट हो भने साथ दिने हो भने शोभा पाठक त्यही पार्टीकोबाट भिक्टिम भएको छोरी हो, दियोस् न त, हिम्मत छ, तागत छ।
साथ दिन्छु भने यो जेनजी आन्दोलन भएको करिब करिब एक वर्ष हुन आँटेको छ। बिग ब्रेकिङ न्युज के आएको छ भने जेनजीहरूले फेरि घोषणा गरेका छन् भदौ 23 गते सरकार विरुद्ध देशव्यापी आन्दोलन गर्ने भन्ने घोषणा आएको छ।
यस्तो छ, यो विषयमा चाहिँ म आफै एउटा जेएनजीको लिडर बनेर चुनाव उठेको कारणले मैले बोल्नै पर्ने कुरा के हुन्छ भन्दा यो सरकारसँग हामीले आशा चाहिँ गरेका थियौँ के भन्दा हाम्रो 10 बुँदे मागहरू जुन जेएनजीले जुन सपना बोकेर गएका थिए, जुन भाइहरूका रगतमा टेकेर यो सरकार बनेको थियो, पक्कै पनि यो सरकारले पुरा गर्छ भनेका थियौँ। र कतिपय आज 13 वर्षका नाबालकहरू पनि जेलमा छन् क्या। ती भाइहरूले चाहिँ कलम र कापी बोकेर गएका भाइहरू कोही शहीद भए, कोही जेलमा पुगे। अनि त्यहीभित्र रहेका व्यक्तित्वहरू आज सरकारमा हुँदाखेरि यी भाइ बहिनीहरूको चाहिँ कुराहरू सुनवाई नहुँदा कता कता हामीलाई पनि मन दुखेको छ र हामीले पनि भनेका छौँ पहिलाको सरकारले हेलिकप्टरको डोरी चढेर भाग्यो। साथीहरू यो कुरा बुझ्नुहोस्, यदि गलत गरियो र जेएनजीको मर्म र भावनाभन्दा बाहिर यो सरकार गयो भने फेरि पुनः पनि यो हुन सक्ने सम्भावना छ।
भदौ 23 गते नै जेनजी आन्दोलन फेरि गर्ने भनेपछि यो देश जल होइन, घोषणा भइसक्यो, जेनजीले घोषणा गरिसके
छ भन्ने छैन, शान्तिपूर्ण रूपमा सुन्नुहोस्। ए तपाईँ यो कुरा जेएनजी को जेएनजी को जेएनजी सुन्नुहोस् न, म को जेएनजी कसले गरेको आन्दोलन, खै कसले गर्यो I don't know, मलाई थाहा छैन।
अनि शान्तिपूर्ण भनिएको थियो नि, खै अहिले छन् एउटा घोषणा गर्ने जेनजीहरू छन् यहाँ,
यो कुरा बुझ्नुहोस्, जेएनजी भनेको सीमित छन्।
होइन जेनजीले गरे।
सुन्नु सुन्नु, जेएनजी भनेको चाहिँ एउटा समूहभित्रको व्यक्तित्व हो, कोहीले गर्नुभयो होला, यो गलत छ। हामी यो सरकारसँग माग गरेका छौँ, माग पुरा गर्नुपर्छ, 10 बुँदे सम्झौता हुनुपर्छ, यो भाइ बहिनीको सपनाहरू पुरा गर्नुपर्छ। रगतमा टेकेर आएको एकमात्र छोरो सुदन गुरुङ हो, सच्चा सपुत, एउटा गोर्खाको छोरा मैले भन्ने गरेको थिएँ। उहाँले पक्कै पनि जेएनजीको मर्म र भावनालाई टेकेर जानु हुँदैन। अझै पनि मलाई आशा छ र हामी जेएनजीहरू धैर्य गरौँ, कानुनहरू परिमार्जन गर्नुपर्ने छ, हरेक कुराहरू बनाउनु
अब हजारौँ जनताले, लाखौँ जनताले रोजगारी पाउने बाटो खुलेको हो, सरकारी उद्योग खुल्दैछ नि, यहाँ खुलिसक्यो।
खुलेको हो, खुलिसक्यो, खुलिसक्यो भने हो, एकदम राम्रो कुरा, एकदम 100%।
बालेन सरकारले भन्नुभएको छ ढिलो होला तर गलत हुँदैन भन्नुभएको, त्यही हो त, सही हुन्छ है त्यसो भए। तर बालेन शाह एक्लो हो कि अब अहिले? एक्लै छु, यो त पहिलो
बालेन शाह एक्लै हुन्छ क्या? तपाईँलाई थाहै छैन भने प्रधानमन्त्री एक्लै त हुने हो नि भने देशमा।
त्यो भने होइन, पार्टीभित्र एक्लो हुनुहुन्छ भन्ने कुरा।
पार्टीभित्र एक्लो हुँदैन। कहाँ त्यत्रो जनताले मत दिएर पठाउनु भएको व्यक्तित्व कहाँ एक्लै हुनुहुन्छ?
अनि स्ट्याटसमा चाहिँ एक्लै हुनुपर्छ, यो पहिलो पटक होइन भने
हामी छौँ त। हो, त्यो भनेको चाहिँ के हो भने यी ठुला दलालहरूलाई हामी एक्लै हुनुपर्छ भनेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याएको छ। हामी एकल छौँ तर हामी काम गर्छौँ, तिमीहरू जस्तो बाँडी चुडी चाहिँ खाँदैनौँ भने हो क्या। त्यो गलत भाष्य भएको अरूले बुझ्नलाई बालेन शाहले साहित्यिक रूपमा र एउटा पेचिलो शब्दमा दिनुभएको ओड हो त्यो चाहिँ।
एक्लै छौँ हामी, हार मान्दैनौँ।
हार मान्दैनौँ,
तर एक्लै लड्नुभयो भनेपछि पार्टीभित्र के रविले सहयोग गर्नु भएन भने?
पार्टीभित्र हुँदै होइन, यो एकदमै गलत कुरा हो।
तर पार्टीभित्रका सांसदहरूले गरेको विरोध तपाईँ हेर्नुहोस् त,
यस्तो छ, विरोध होइन, उहाँलाई चाहिँ कस्तो भने उहाँले आफ्नो देखाउनु भएको, आफ्ना मान्छेलाई साँच्चीकै राम्रो बनाएर लाने हो भने खबरदारी पनि गर्ने हो क्या। त्यो विरोध गरे भनिँदैन, खबरदारी गरेको प्रधानमन्त्रीज्यू।
आफ्नै पार्टीका सांसदहरूले रविलाई एक्लै बनाए, बालेनलाई एक्लै बनाए भनेर रिस पोखिरहेका छन् घन्टी समर्थकहरू अहिले आफ्नै सांसदहरूलाई।
छैन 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 छैन
हेर्नु त मनिष झाले के भन्नुभएको छ, रमेश प्रसाईले भन्नुभएको छ आफ्नै गाला आफ्नै चटकन कसलाई के भन्नु खैवाला के।
छैन छैन, यस्तो छ, तपाईँहरूले बुझेका कुराहरू त्यो हो। हाम्रो परिवर्तन भनेकै यही त हो नि। कतैतिर गलत बाटो लाग्न लाग्यो भने आफ्नैले सच्याउने हो क्या, अरूले त्यो नसच्याएको कारणले देश खाडलमा गयो, भ्रष्टाचारमा चुर्लुम्म डुब्यो। त्यो कारणले गर्दा उहाँहरूले चाहिँ सचेत गराउँदै लानुभएको हो, मेरो बुझाइमा यो लाग्छ।
दर्शक मित्रहरू, हामीसँग राजनीतिक समसामयिक विषयमा कुराकानी गर्नको लागि अभियन्ता हुनुहुन्छ, प्रखर वक्ता हुनुहुन्छ,
अभियन्ता नभन न हौ,
उहाँ हुनुहुन्छ शोभा पाठक। दिदी नमस्कार यहाँलाई।
अह नभन, म त भन्दैन भाइ, छोडिदेऊ।
अब तपाईँ अभियन्ता होइन, तपाईँ महिला अधिकारको लागि बोल्नुहुन्न?
म अभियन्ता होइन, म महिला अधिकार कर्मी हो। म यो सामाजिक अभियन्ता चाहिँ नभन क्या, यो सामाजिक अभियन्ता भन्ने शब्द नै मलाई घिन लाग्न थालेको क्या।
अनि महिला अधिकारको लागि बोल्ने मान्छेलाई किन मन पर्ने तपाईँलाई भन्नुहोस्?
मन लाग्यो मलाई यो सामाजिक अभियन्ताबाट गएका मान्छेहरू, सामाजिक अभियन्ता भनेर गरेका कामहरूले मलाई एकदमै धेरै चाहिँ हुन्छ नि मन
मान्छेले गलत गरे भन्दैमा तपाईँलाई सामाजिक अभियन्ता त्यति राम्रो, त्यति गर्विलो चाहिँ परिचय तपाईँलाई मन परेन?
मलाई मन परेन। शोभा पाठकै ठिक छ मलाई।
त्यसमा तपाईँ के भन्ने त? हामीले प्रखर वक्ता,
म राजनीतिक विषयमा बोल्छु त्यो भन्नुहोस् होइन, विश्लेषकै त नभनौँ, म एउटा सानो मान्छे हो होइन।
राजनीतिक विश्लेषक शोभा पाठक। हजुर
र अर्को कुरा म आफ्नै एउटा बिजनेस पनि चलाएर बसेको मान्छे हो र हरेक महिलाहरूको चाहिँ आवाजविहीनको आवाज चाहिँ हो शोभा पाठक।
हजुर, आवाजविहीनको आवाज, सामाजिक अभियन्ता होइन, प्रखर वक्ता शोभा पाठक। नमस्कार यहाँलाई धेरै धेरै त्यसो भए।
नमस्कार।
सबैले क्या नाम काम अनुसारको हुनुपर्छ। यहाँ सिंहदरबारभित्र छिरेर सिंह झैँ काम, सिंह झैँ फिल गर्ने, आफूले आफूलाई महसुस गर्ने, अनि त्यो नेपालमा सिंह नै नपाइने भए भएर चाहिँ सिंहदरबार होइन अनामनगर दरबार राखौँ भनेर हरि ढकालले भन्नुभएको छ। मान्छेले भन्छन् कि हरि नै नभए मान्छेले किन यसो भने, त्यसमा नाम पनि फेर्नु पऱ्यो उहाँको भन्छन्। के भन्नुहुन्छ तपाईँ, नाम फेर्न जरुरत छ सिंहदरबारको?
यस्तो छ, सिंहदरबार एउटा इतिहास हो। कसैले घरको नाम फेरे जस्तो, कसैले आफ्नो छोराछोरी जन्माएर फेरे जस्तो फेरिने होइन, यो इतिहास फेर्न सकिँदैन र हुँदैन।
तर सिंह नेपालमा छैन नि है, सिंह छैन, अनि सिंहदरबार किन राख्ने भनेर यो कता कता त यो सान्दर्भिक लाग्छ होइन, किन लाग्दैन?
सुन्नुहोस्, मलाई लाग्दैन, मलाई यो कुरा लाग्दैन।
नेपालमा सिंहै छैन, अनि
तपाईँ सुन्नुहोस्, नेपालमा सिंह छैन भने लिएर आउने हो नि त सिंह,
सिंह जङ्गलमा बाँच्नु पऱ्यो नि, त्यो त्यस्तै खालको वातावरण पऱ्यो
किन बाँच्नु पर्दैन? यहाँ अपराधी मात्रै बाँच्छ नि त यो ठाउँमा त।
होइन। सिंह झैँ फिल हुन्छ अरे क्या मान्छेलाई त्यहाँ छिरेपछि गर्जिने खालको।
सिंह जस्तो फिल हुँदैन। त्यो सिंहदरबारको मिनिङ त्यो होइन। अडिग, अटल र बोल्ड।
तर नाम फेर्न जरुरी छैन त्यसमा होइन।
नाम फेर्न जरुरत छैन।
अनामनगर दरबार कस्तो राम्रो छ नाम
खै थाहा छैन, अनामनगर उहाँलाई उहाँको घरमा राख्न भनिदिनुहोस्, हरिजीलाई उहाँको घरमा राख्न भनिदिनुहोस्।
हरिजीलाई होइन, कि उहाँको नाम पनि फेर्न जरुरी छ?
मलाई उहाँको नाम फेर्नुहोस् नफेर्नुहोस्, म पण्डित पनि होइन, मैले जन्माएको सन्तान पनि होइन, मैले नाम फेर्दिनलाई, र म उहाँको पुरेत पनि होइन। त्यो कारणले गर्दा उहाँले उहाँको घरको फेर्न सक्नुहुन्छ, उहाँलाई त्यही भनिदिनुहोस्।
त यस्ता खालका उटपट्याङ उटपट्याङ कुराहरू राष्ट्रमा सांसदहरूले किन गर्छन् होला हजुर?
अब त्यहाँभित्र कतै कतै चिट्ठा परेर आएका छन् धेरैजना व्यक्तित्वहरू, रवि र बालेनको कारणले आएका व्यक्तित्वहरू भएको कारणले त्यो भएको हो।
तपाईँलाई लाग्दैन त्यस्तो?
त्यहाँ चाहिँ कस्तो भने चिट्ठा पर्छ जस्तो भएर आएका सांसदहरू भएर गैर जिम्मेवारी र यस्ता अमर्यादित शब्दहरू र अनतान्त्रिक भन्छु म, तान्त्रिक छैन, अलोकतान्त्रिक हजुर, र तार्किक छैन,
अलोकतान्त्रिक होइन, कुनै पनि सांसदको छैन कि कोही केही?
कुनै पनि होइन। कोही कोही व्यक्तिहरू चिट्ठा परेर आएका व्यक्तिहरूको छैन।
त्यसमादेखि
त्यो कम्पनीमा उहाँ इन्जिनियर हुनुहुन्थ्यो, म पनि त्यही कम्पनीको डाइरेक्टर बनेर चलाउने अवसर पाएका थियौँ हामीले। यसलाई त्यति धेरै उ गर्नु हुँदैन, कोही व्यक्ति कति व्यक्तिहरू सँगसँगै काम गरिन्छ, सँगसँगै हिँडिन्छ, त्यो आफ्नो ठाउँको कुरा भयो। यसलाई म त्यति धेरै भन्न चाहदिनँ। उहाँ इन्जिनियर हो, उहाँले राम्रो घर बनाउनुहुन्छ र उहाँले देशको नक्सा कोर्नुहुन्छ।
तपाईँ
देशमा चाहिँ सुनौलो सपना बोकेर आएका युवाहरूलाई चाहिँ निराशा बनाउनु हुँदैन। उहाँले आफू जस्तै एउटा घर बनाउने सपना पुरा गर्ने व्यक्तित्वहरूलाई चाहिँ अगाडि बढाउँछ मलाई लाग्छ।
शोभा पाठक डिरेक्टर हुँदाखेरि कुनै कम्पनीमा बालेन शाह त्यो कम्पनीको एउटा इन्जिनियर हुनुहुन्थ्यो होइन?
यस्तो छ, एउटा होइन, हैसियत होइन, उहाँ तपाईँ सुन्नुहोस् होइन, दुई तिनजना हुनुहुन्थ्यो।
उहाँको हैसियत त्यो थियो होइन? होइन, धेरैवटा इन्जिनियर मात्रै उहाँ एउटा इन्जिनियर।
एउटा कुरा बुझ्नुहोस्, इन्जिनियर धेरै ठुलो मान्छे हो।
तर तपाईँ डाइरेक्टर त तपाईँले उहाँलाई डिरेक्सन गर्नुहुन्थ्यो नि त होइन?
तपाईँ सुन्नुहोस् न, यस्तो छ, मैले गर्नु यस्तो छ, मेरो चेयरम्यान पनि हुनुहुन्थ्यो होइन, मेरो चेयरम्यान पनि हुनुहुन्थ्यो, म मात्रै थिइनँ त्यो कम्पनीमा, मेरो चेयरम्यान पनि हुनुहुन्थ्यो होइन।
यसो गर्नु उसो गर्नु भन्नुहुन्थ्यो नि होइन उहाँ? त तपाईँभन्दा मुनि त मुनि नै हुनुहुन्थ्यो नि होइन?
अब यस्तो छ, मुनि माथि भन्दा पनि जिम्मा कसको बढी थियो भन्दा उहाँले, म त जब बोल्ने मात्रै थिएँ, उहाँले त कमसेकम आफैले त्यो घरको नक्सा कोरेर बनाउनेदेखि सबै काम गर्नुहुन्थ्यो नि त। उहाँ आफैले पनि बोल्नु भएको छ नि होइन र, म यसरी इन्जिनियर थिएँ, यति पैसा खान्थेँ, उहाँलाई पैसाको लागि आएको होइन नि त, उहाँ त काम गरेर खाने व्यक्तित्व हो।
इन्जिनियरको घरको नक्सा कोर्ने मान्छे उहाँ, भवन
घरको नक्सा कोर्ने मान्छे, देशको नक्सा कोर्ने मान्छे, देशको सुनौलो सपनामा टेकाउने व्यक्ति एकजना हो। त्यसैले हामीले आश गरेका छौँ यो देशको म्याप उहाँले कोर्नुहुन्छ। अब
उहाँले नक्सा कोर्ने, हर्कजीले कुटो कोदालो खन्ने कुरो आखिर एउटै एउटै त हो नि।
उहाँले यस्तो, उहाँले नक्सा कोरेर घर बनाउन पिलर गाड्ने, उहाँ चाहिँ त्यो पिलर भत्काउँदै जाने क्या। तपाईँले उल्टो भन्नुभयो, त्यो कुटो कोदालोले चाहिँ भत्काउँदै जाने।
श्रम गर्ने, तर उहाँले भत्काउनु भएको छैन अहिलेसम्म। तर एउटा बाँसको पुल बनाउनु भएको छ, हेर्नु भएको छ तपाईँले?
मैले तपाईँलाई अघि हेर्नु होइन, मैले तपाईँलाई भनिसकेको छु, बाँसको पुल बनाएर चाइनासँग दाँच्ने व्यक्तिको मसँग कुरा नगर्नुहोस्।
बाँसको पुल धेरै लामो समयको हर्कजी तपाईँले यस्तो अपमान गर्न मिल्छ फेरि
मैले अपमान गरेँ होइन, उहाँलाई सम्मान गर्दै नि, यति ठुलो काम गर्नुभएको छ, चाइनासँग दाँच्ने बनिसक्नु भएको छ उहाँ
बाँसको पुल बनाएर होइन?
बनाएर चाइनासँग दाँच्ने। उहाँले बोलेको अभिव्यक्ति देख्नु भएको छ पुलको बारेमा, चाइनासँग दाँचिरहनु भएको छ उहाँले।
हो,
चाइनाको लेभलमा जानलाई हर्क जिल्ला कतिचोटि लाग्छ, गएर हेर्न भनिदिनुहोस्। उहाँले त चाइना देख्नु भएको रहन्छ।
तपाईँ जानु भएको छैन?
म धेरै पटक गएको छु।
चाइना जानुभएको छ है, विकास हेर्नु भएको छ है।
त्यहाँको विकास हेर्न भन्नुहोस्, त्यहाँको रोड हेर्न भन्नुहोस्, त्यहाँको पुल हेर्न भन्नुहोस्, अनि त्यहाँ त्यो बाँसको पुल बनाएर चाइना जस्तो भनेर कसैलाई इन्सल्ट गर्ने, डोमिनेट गर्ने, उहाँले आफ्नो देशका प्रधानमन्त्री त गर्ने गर्ने, आफ्ना देशका नेताहरूलाई त गर्ने गर्ने, हुँदाहुँदै चाइनामाथि पनि प्रश्न गर्न थाल्ने।
हस्, सबैलाई धन्यवाद।
हस् हस्, धन्यवाद। ओपिनियन यही नै लाग्छ, यो दुई पक्ष दुई फ्याक्ट भएको कारणले गर्दा
शेरबहादुर देउवा आएपछि नयाँ काङ्ग्रेसको नेतृत्व शेरबहादुर देउवाले लिने पनि चर्चा त फेरि के हो यो? के हुनसक्छ?
त्यो चाहिँ म चाहिँ सम्भावना धेरै देख्छु।
देख्नुहुन्छ?
होइन, पक्षमा यस्तो छ, शेरबहादुर दाई नै हुनुहुन्छ या उहाँको गुटका अरू अन्य व्यक्ति हुनसक्छ, त्यो चाहिँ फरक कुरा भयो। तर गगनजीले चाहिँ पाउनुहुन्न कि जस्तो लाग्छ मलाई। किन भन्दा अस्ति निस्सा आयो नि त, सर्वोच्च अदालतको मुद्दा टुङ्गे अवस्था छैन, रुक्कलले पाउने भन्ने कुरा छैन।
छैन, बाँकी नै छ नि।
त्यो भएको कारणले गर्दाखेरि मलाई लाग्छ त्यो चाहिँ शेरबहादुर पक्षधरले नै लान्छ कि जस्तो लाग्छ।
शेरबहादुर देउवाको हातमा गगन थापाको नेतृत्वमा रहेको काङ्ग्रेस जान्छ त्यसो भए संस्थापन पक्ष।
काङ्ग्रेस त कसको जान्छ थाहा छैन, जस रुख चाहिँ त्यतातिर जान्छ जस्तो मलाई लाग्छ, मेरो विश्लेषण हो त्यो चाहिँ।
त्यसो भएदेखि अब के गगन थापा जनताले मन परायो होइन र? अथवा गगन थापाको नेतृत्व काङ्ग्रेस
तपाईँ एउटा कुरा के भन्नुहोस् भने जनताले मन पराएको गगन थापा थिए भने गगन थापाले जितेर आउनु पर्थ्यो क्या, खै त जमानत जफत भएन।
जमानत जफत भयो होइन, चुनाव हार्नुभयो उहाँले त पुल खसेको मतको धेरै मत ल्याउनु भयो उहाँले त।
सुन्नु न, त्यो त तपाईँलाई एउटा सुन्नुहोस् न, म तपाईँलाई एउटा कुरा भनौँ, जमानत जफत कसरी भयो भन्दा उहाँले नेतृत्व गरेको पार्टी थियो नि त त्यति बेला, उहाँले ल्याएका जुन मतहरू छन् र उहाँका जति माननीयहरू जितेर आउनुभएको छ, कतिजना आउनुभयो मलाई भनिदिनुहोस् त एकचोटि, काङ्ग्रेसको माननीय कतिजना हो? त्यसको तुलनामा त जमानत जफत जस्तै हो नि त।
तर एमाले भन्दा बढी आयो नि त।
एमालेको
धन्न काङ्ग्रेसले ह्यान्डओभर, गगन थापाले ह्यान्डओभर गरेपछि पार्टी ठुलो भयो हुन्छ नि त फेरि।
पार्टी ठुलो भएको होइन, युवा पुस्ताले चाहिँ कतिपय पुस्ताहरूले चाहिँ एउटा विचारको परिवर्तन गरेर केही मतहरू ल्याएको चाहिँ हो।
त्यसो भएदेखि
काम गरेर गर्ने र काम देखाउने रियालिटी पर्सन हो।
तर शोभाजी 2056 सालदेखि बन्द रहेका, ठप्प रहेका, बेचेका बेचिएका ती उद्योगहरू खोल्नु अपराध हो भने किन यति धेरै टोकिरहेका छन् त विपक्षी दलहरूले भने क्या?
म तपाईँलाई यही भनिरहेको छु क्या। ए बाबा, अपराध त उनीहरूले गरेका थिए, त्यहाँबाट लुटेर खाथे होला नि त, बेचेकाहरूले लुटेर खाथे होला, खोल्टीमा झ्याम बनाथे होला। अब त्यो भ्रष्टाचारको काण्ड बाहिर निक्लिने होला, किनभने मैले त किने हो नि त, किने मान्छेलाई त पीडा छ, त्यो मान्छेले त बोल्छ भन्छ त्यसले त। अब त्यो चाहिँ हुन्छ नि हुटुटी, जेल जाने हुटुटी, अनि त्यो लुटेर खाएका चिजहरू बाहिर निक्लिने भयो भनेर डर छटपटी त्यो हुन्छ नि, त्यो चिच्चिर पसिना होइन क्या तिनीहरूले त, कुन दिन त्यो के नै चुहाउँछन् भने जस्तो भइसक्यो यिनीहरूको त।
डर, छटपटी, चिलचिल पसिनावाला
लाज लाग्दैन?
उद्योग खोल्दा खुसी हुनुपर्ने होइन?
लाज लाग्दैन? आफ्नो देशको उद्योग, नेपाली कलकारखाना खुल्दा, नेपालमै बनेको कपडा लाउन पाउँदा त गर्व गर्नुपर्छ यदि राष्ट्रियताको पक्षमा उभिने हो भने। आज सुदन र बालेन त राष्ट्रियताको पक्षमा उभिएर यो काम गरौँ भनेर हरेक रिस्क लिएर अगाडि बढेर आज सफल भयो त। 4 महिनामा खुल्न सक्दो रहेछ त। 35 वर्ष शासन गर्ने भ्रष्ट दलालहरू, यी घुसखोरीहरू कहाँ थिए यति जेल?
उद्योग बन्द रहेका उद्योग धमाधम खोल्दैछ, विराटनगर जुट मिल झन् खुल्दैछ।
अनि खोल्दैछन्, खुल्दैछ, खुलिसकेको छ यहीँ हेटौडा। हेर्नुहोस् त कतिजना जनताले अब न्याय पाएको भन्छु क्या म त, जनताहरूले न्याय पाएको, जनताहरूले चाहिँ अब एउटा सरकार छ भनेर भास गरेको, जनताले नेपाल छ भनेर आश गरेको जस्तो लाग्छ। किन बोल्न हामी भन्छौँ
टिओबीको नायके भन्दै हुनुहुन्छ, पानी बाँड्नेहरूले सत्ता कब्जा गरे भन्दै हुनुहुन्छ उहाँले अझै पनि।
सत्ता कब्जा गरे होइन, जनताले मत दिएर आएको जनामत हो क्या, त्यो जनाधिकार हो, जनताले दिएको मत हो। जनता जनार्दन हुन्छ, जनताले 51 लाख मत दिएर आएको, कसैको पोल्टाबाट ल्याएको होइन।
तर उहाँले त्यो आरोप लगाएपछि धेरै वर्षपछि उकुस मुकुस भएको सत्य बाहिर निस्कियो भनेर भन्नुभएको छ नि, भन्नुभयो नि जापान गएर ज्ञानेन्द्र शाहीले, मैले यो भन्दैमा मलाई यत्रो आक्रमण गर्ने, यत्रो साइबर चाहिँ मलाई अपराध गर्ने भनेर उहाँले हिजो दुःख व्यक्त गर्नुभयो।
उहाँले साइबर अपराध चाहिँ जापानमा बसेर रवि लामिछानेको गर्नुभएको हो, यो कुरामा दुई मत छैन।
त्यस्तो पो हो फेरि।
हो, उहाँले भन्नुभएको छ, उहाँको पर्सनल लाइफमा जानुभएको छ, बालेन शाहको चरित्र हत्या गरिरहनु भएको छ उहाँले। अनि उहाँलाई गर्दा चाहिँ चरित्र हत्या, अर्कालाई गर्दा चाहिँ के वा वाइ? त्यो त फुल हान्ने मान्छेलाई फुलै आउँछ भन्ने आशा गर्नुपर्छ, ढुङ्गा हानेर फुलको आशा नगरे हुन्छ। समाज परिवर्तन छ, जनताले परिवर्तनको लागि जिताएर पठाएका व्यक्तित्वहरूलाई हरेक लालछना गाँजादेखिबाट लिएर गएर उहाँको पर्सनल लाइफदेखिबाट बिहेदेखिबाट दुनियाँ कुराहरू जोड्ने व्यक्ति चाहिँ राइट, अनि अर्कालाई भन्यो भनेर चाहिँ अनि त्यहाँबाट रङ हुन्छ। त्यो त मै पाएँ भनेको हो, म पाएँ भन्ने एउटा ओड हुन्छ क्या, कसैले नभन्दैछ मैले आफूले आफैलाई म पाएँ गर्ने ओड हो। त्यसलाई त्यति धेरै टिक्का टिप्पणी गर्न जरुरत छैन। हिजो ज्ञानेन्द्र शाहीको धरातल तपाईँ हामी सबैजनाले बुझेका छौँ। हामीले प्रखर वक्ता हो, राम्रो मान्छे हो, सदनमा जानुपर्छ भनेको मान्छे आज गएर यति धेरै उच्छृङ्खल बन्नुहुन्छ जस्तो हामीलाई लागेको थिएन। यो गर्नु विडम्बना हो। हिजो तपाईँले जति बेला सडकमा हुनुहुन्थ्यो त्यति बेला बोलेर आएको शब्दहरू बुझ्नुहोस् पहिलो कुरा। म उहाँलाई यो सुझाव दिन चाहन्छु।
पछि कामै
मसँग त अहिले अनफ्रेन्ड पनि गर्नुभएछ अस्ति यही विषयमा
ज्ञानेन्द्र शाहीले सभा पठालाई अनफ्रेन्ड गर्नुभयो, तपाईँले उहाँको विरुद्धमा बोलेकै भएर होइन त?
अनफ्रेन्ड पनि गर्नुभएछ। मैले अस्ति उहाँको विरुद्ध भन्दा पनि एउटा पार्लियामेन्ट मेम्बरले बोल्नुपर्ने कुराहरू चाहिँ यस्तो थियो, वैचारिक बहसमा जानु पर्थ्यो, अर्काको देशमा बसेर यस्ता कुरा राति राति किन भन्ने प्रश्न गरेकै भरमा मलाई अनफ्रेन्ड गर्नुभएछ। धेरै धेरै धन्यवाद।
हाम्रो बालेन सरकारले यो सरकार बनेको 4 महिना बितेपछि गरेको सबैभन्दा बोल्ड डिसिजन, सबैभन्दा राम्रो, सबैभन्दा जनताले रुचाएका, देख्न चाहेका काम के गरेको छ भन्दाखेरि उद्योगको स्थापना, उद्योग सञ्चालन गर्ने कामहरू धप्पाधप भकाभक सुरु गरेको छ। तपाईँलाई यो कुरा भनिदिइहालौँ कि यता विराटनगर जुट मिल र हेटौडा कपडा उद्योग सञ्चालनमा आउने तयारी छ।
हेटौडा
विराटनगरको चाहिँ यता कपडा उद्योग सञ्चालनमा आइसकेको छ। के भन्नुहुन्छ तपाईँ?
एकदमै स्वागत र धेरै धेरै धन्यवाद भन्न चाहन्छु। परिवर्तनको पक्षमा उभिँदै गर्दा र मैले आफूले पनि केही गर्छन् भनेर परिवर्तनको पक्षमै बोल्दै गर्दा म माथि विभिन्न लालछाना र विभिन्न प्रहारहरू भइरहँदाखेरि जनताको मन जित्ने काम गर्नुभएको छ र हामीले बोलेका कुराहरू पुग्दै आएको छ। म चाहिँ यो कुरामा एकदम स्वागत गर्छु, धन्यवाद दिन चाहन्छु। तर केही केही रोहिलाहरूले आफ्नो देशप्रति देशभक्ति हुनुहुन्थ्यो नि त बालेन त, त्यो भएर देशमै रोजगार गर्ने सिलसिलाबद्ध रूपमा चाहिँ उहाँले अगाडि बढिरहनु भएको छ। जनताहरूलाई यहीँ रोजगार दिनुपर्छ, मेरो देशका युवाहरू मेरै देशमा बस्नुपर्छ भनेर उहाँले गरेको काम सराहनीय छ। र यही दौडानमा देखेको छु दुई चारजनाले यस्ता नेकपा एमालेको विशेष गरेर मैले देखेको चाहिँ यी झुन्डहरूले यो रोइलो त्यो भन्दैछन्। तिमीहरू जस्तो बेचेर खाने रोइलो कि देशमा उद्योग स्थापना गर्ने रोइलो त? यो त उनीहरूलाई प्रश्न गर्नुहोस् तपाईँहरू। र नेकपा एमाले हेक्का होस्, बालेन शाहले साँच्चीकै परिवर्तन गरेर देखाउनुहुन्छ र काम गरेर देखाउने नेता हो। ओलीले जस्तो गफ हानेर घर घरमा ग्यास ल्याइदिन्छु, रेलै चढ्न नसक्ने ठाउँमा रेल लिएर आइदिन्छु, अनि पानी नै नभए ठाउँमा पानी जहाज चलाइदिन्छु भनेर असार साउनमा आएको भलमा एउटा डुङ्गा फालेर चलाएको जस्तो त्यो कृत्रिम चिज जस्तो चाहिँ होइन।
तपाईँलाई के लाग्छ, बालेन शाह एक्लिँदै गएका हुन्?
बालेन शाह एक्लै हुने हो क्या प्रधानमन्त्री, एक्लैको होइन।
अरे मैले पद एउटै त हुन्छ त, पद प्रधानमन्त्री त एउटा देशमा त एउटै त हुन्छ त।
अनि बालेन शाह कसरी एक्लै भयो? श्रीमती हुनुहुन्छ, छोराछोरी हुनुहुन्छ, त्यसपछि गएर यत्र एक कति धेरै मत दिएर केपी शर्मा ओलीको जमानत झन्डै झन्डै जमानतै जफत गर्ने गरेर मत लिएर आउनु भएको छ। त्यत्रो मान्छेको माझमा आएको मान्छेले त्यत्रो रासोपाको सांसदहरू त्यत्रो व्यक्तित्वबाट पनि चुनेर होइन बालेन शाहलाई नै प्राइम मिनिस्टर बनाउनुपर्छ भनेर सभापतिले पनि चुनेर पठाएको मान्छे कसरी एक्लो हुनुहुन्छ?
लड्नुपर्छ, एक्लै लड्नुपर्छ, यो पहिलोचोटि होइन। किन भन्नुभएको उहाँले?
तपाईँलाई मैले पटक पटक भनेको छु क्या, एक्लै लड्नुपर्छ। बालेन शाहले भनेको कुरा चाहिँ एक्लै लड्नुपर्छ, म एक्लो छैन भनेको चाहिँ यो र यो तिनवटा ठुला पार्टीहरू छन् नि त, तिनीहरूलाई च्यालेन्ज गरे हो क्या। तपाईँले बुझ्नु भएकै छैन यो कुरा। उहाँको पेचिलो ओड हो र साहित्यिक ओड हो र यो कसैले बुझ्नेले मुटुमा ढुङ्गा लागेको होला।
अहिले हेर्नु त डिडिसी एउटा चाहिँ नेपाली किसानसँग जोडिएको, आम्दानीको स्रोतसँग जोडिएको, उत्पादनसँग, बिक्री वितरणसँग, बजारीकरणसँग जोडिएको डिडिसी उत्पादन अहिले विश्व बजारमा अब पनिर, घिउहरू, बटरहरू चाहिँ तपाईँको सप्लाई गर्ने तयारी गरिरहेको छ खाडी मुलुकतिर। हेर्नुहोस् त, एउटा प्रधानमन्त्रीले एउटा चाहिँ
तपाईँलाई म एउटा कुरा भन्दैछु, यो विषयमा कतिपटक म बोलौँ, बालेन शाह परिवर्तनको पक्षमा निडर र साहस बोकेर आएको र जनताका लागि काम गर्न आएको प्रधानमन्त्री हो क्या। जनताको लागि के गर्ने, यो नेपाललाई नेपाल कसरी बनाउने र देशभक्ति देखाउने व्यक्तित्व भएको कारणले गर्दा उहाँले यही देशमा रहेका युवालाई यही देशमा स्वरोजगार बनाउनको लागि र यही भएका प्रडक्टहरू बेचेर आफ्नो देशलाई धनी बनाउन लाग्नु भएको हो। त्यसैले हामीले बालेन शाह भनेको हो क्या। बालेन शाहको कालो चस्मा देखेर, बालेन शाहको कोट देखेर पछि लाग्यो हो र हामी यही नयाँ नयाँ कामहरू गर्नुभएको छ। यो दलालहरू भ्रष्टहरूले बेचेर खाएका चिजहरू रिटर्न ल्याउनु भएको छ, यही देशमा स्वरोजगार बनाउन थाल्नु भएको छ। त्यसैले त उहाँको हामी पक्षमा उभिरहेका छौँ जहिले पनि। लानुपर्नेछ, ब्युरोक्राट चेन्ज गर्नुपर्नेछ। देशको टाउको फेरियो तर अङ्गहरू उस्तै छन्, ब्युरोक्राटहरू यसै झालिएका छन्।
होइन जलेको देश अझै बन्न सकेका छैन। भौतिक संरचना, अझ मन्त्रीको क्वार्टर त अझ त्यो त करोडौँ 40 करोडभन्दा बढी पैसाले निर्माणको काम सुरु भइरहेछ। तर भदौ 23 गते फेरि आन्दोलन गर्ने भनेर जेनजीले भनिरहेका छन्। यो खासमा देश चलाउन बाँकी छ भने कतै, देश चलाउन बाँकी छ कतै?
यस्तो छ, त्यस्तो सुन्नुहोस्, म एउटा कुरा भन्छु, यदि यो हो भनेर आन्दोलन चाहिँ कस्तो खाले गर्ने, हाम्रा माग र मुद्दालाई सम्बोधन गर्ने माग्ने हो या विरोधका लागि गर्ने हो, त्यो चाहिँ फरक हुनसक्छ। हाम्रा माग र मुद्दा जेएनजीको 10 बुँदे माग र मुद्दाको लागि हो भने राम्रै कुरा हो, माग्नुपर्छ। हामी सबैजनाले शान्तिपूर्ण रूपमा थोरै व्यक्तित्वहरू जम्मा भएर हामी एउटा वार्ता टिम बनाएर गर्नु राम्रो हो। तर 4 महिना नि नपुगिकन सरकारको विरोध गर्छन् भने त्यो जेएनजीको हामी चिन्दैनौँ। जेएनजी त्यो रियल जेएनजी होइन, पार्टीबाट परिचालित भएका व्यक्तित्वहरू पार्टीबाट परिचालित हो।
यो पार्टीको आन्दोलन घोषणा गर्ने व्यक्ति पार्टीबाट प्रचारित बकाइदा।
हो।
तर एउटा कुरा नि।